अब हामीले यो घटस्थापन छ कि घटस्थापन पनि तपाईँले थाहा छ कि घटस्थापनदेखि हाम्रो जात्रा सुरु हुन्छ। जात्रा सुरु हुन्छ। अब द्वितीय, तृतीय, चौथी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, नवमीसम्म हामी त्यो नवमी त मान्नुपर्छ होइन, पाउन गर्नु पर्दैन। यो जात्रा सुरु सुरु लगालग भइसक्यो नि। अब षष्ठमी, अष्टमी, नवमी, दशमी भयो होइन। त्यस भएर नवमी पाउन गर्नु परेन, जात्रा त मान्नुपर्छ। पहिलेदेखि नै त्यो हामीले दसैँ मान्नु पर्दैन, मान्नु त पर्छ, हामीले पुरुषहरूले पाउन गर्नु पर्दैन।
हजुर, जस्तै हजुरले
अस्ति एक दिन अगाडि पाउन गर्नु पर्थ्यो के जात्रा। अब तृतीय दिन यहाँ ढोका बाहिर रङ काट्छ होइन। चौथी दिन हामी गाउँको छेलबो भन्छ। अनि पञ्चमी मूल जात्रा हुन्छ। पञ्चमी राति सिकल चौरमा लान्छ त्यो देउता, राति 3 बजे लान्छ, 3 बजे। अनि 4-5 गते सिकल जात्रामा सुरु हुन्छ। बिहान 11 बजेदेखि 12 बजे 2 बजेसम्म हुन्छ सिकल चौरमा। त्यहाँबाट फर्केर आएर यहाँ गाउँमा सुरु हुन्छ। यहाँ गाउँमा सबै यहाँ गाउँमा घुम्छ देउताहरू। घुमेर यहाँ त्यो गुछीमा जान्छ। त्यहाँ गुछीमा भित्र गएर फेरि माथि जान्छ। अनि त्यो 8-9 बजे हाम्रो जात्रा सिद्धियो। अनि फुलपाती दिन है कि माथि देउताबाट यहाँ देउता यहाँ आउँछ, यहाँ लासेमा देउता नाच्छ दिनभरि। बेलुका 8 बजे माथि सिद्धिन्छ। अनि भोलिपल्ट अष्टमी भयो है। अब त्यसमा हामी यहाँ खट जेउटो छ, लामा खट जेउटो छ, तपाईँले देखाएको छ? खट देखाएको छैन है।
देखाएको छु।
लामो खट देखाएको छ। त्यो बेलुका माथि लान्छ दसैँ एक दिन अगाडि। अनि हाम्रो जात्रा सिद्धियो।
कति दिनसम्म चल्छ?
हाम्रो जात्रा 7 दिनसम्म चल्छ। 7 दिन हजुर।
हजुरहरूले चाहिँ यो चाडपर्वमा चाहिँ बलि दिने चलन चाहिँ छ कि छैन?
छैन छैन।
बलि दिने चलन छैन? जस्तै के अरे सुन्नमा आएको चाहिँ राँगोको बलि दिन्छ भनेर सुन्नमा आएको थियो क्या। पहिला हजुरहरू चाहिँ सिकालीबाट चाहिँ यहाँ सर्नु भएको थियो नि, यहाँ सरेसँगै पहिला चाहिँ सिकालीमै थियो होइन, अनि यता रुद्रयानी भयो यहाँ खोकनामा सरेसँगै अनि बलि दिन पूजा गर्न चाहिँ सिकालीमै पुगिन्छ भन्ने छ कि त्यो चाहिँ किन?
हजुर होइन, सिकालीमा जान्छ।
हजुर
सिकालीमा यो बलि दिन्छ बाहिर, बाहिरबाट त्यो केटाहरू सबभन्दा कान्छो केटाहरू सिकल चौरमा राति जान्छ।
हजुर, कान्छो छोराहरू।
सबभन्दा
हजुर, जस्तै मन्दिर यहाँ रुद्रायणी मन्दिर यहाँ भए पनि पहिलाकै स्थानमा जानुको कारण चाहिँ के हो थाहा छ बुवा?
केटा होइन, पहिले यहाँ होइन, पहिले अन्तै गाउँमा, त्यो तल माथि गाउँमा छ। अनि त्यहाँबाट यहाँ सरेर आएको रे। अब त्यो सरेर आएको हामीले थाहा छैन, कहिले सरेर आएको हामीले थाहा छैन।
अब दसैँ नमान्ने चाहिँ होइन, दसैँ चाहिँ खोकनाबाट सुरु चाहिँ हुने भएर नेपालभरि चाहिँ दसैँ चाहिँ सबभन्दा अगाडि चाहिँ खोकनाले मान्छ। अब अन्त चाहिँ होइन अरू ठाउँमा चाहिँ हात हतियार चाहिँ पूजा गर्ने यो दसैँमा या चाहिँ असोज 1 गते पूजा गर्छ। हाम्रो चाहिँ यो के जनै पूर्णिमा त्यो बेला चाहिँ हात हतियार हाम्रो चाहिँ अब कृषि औजार भयो होइन, अनि चाहिँ अब चुफीहरू भयो, सबै चाहिँ हात हतियार सबै चाहिँ जनै पूर्णिमामा चाहिँ पूजा गर्छ। त्यस भएर दसैँ हाम्रो चाहिँ खोकनाबाट सुरु हुन्छ। किन खोकनाबाट सुरु हुन्छ भने चाहिँ त्यो अब त्यो इतिहास अनुसार चाहिँ त्यो राक्षस ठुल्ठुला राक्षसहरू महिषासुर के के भन्छन् होइन, तिनीहरूका चाहिँ राङ्गो चाहिँ अब राङ्गोको राक्षसको बानी चाहिँ राङ्गो भने होइन भैँसी भयो, त्यही चाहिँ तिनीहरूका राङ्गो चोखो राङ्गो चाहिँ यहाँ ढोका बाहिर काट्ने भएर खोकनाबाट सुरु हुने भएर हाम्रो चाहिँ जमरा चाहिँ खोकनामा राख्दैन हो। यहाँ खोकना र अनि पचलीमा चाहिँ हामी पनि पहिलाको चाहिँ पुर्खा चाहिँ पचली नै भन्छ। त्यस भएर पचली र नेपालभरिमा पचली र होइन अनि यहाँ खोकनामा जमरा राख्दैन, त्यति हो। यसमा चाहिँ मैले पनि त्यतिको थाहा छैन, तर चाहिँ यो चाहिँ 500 ईपूदेखि चाहिँ चलिरहेको चाहिँ यो चाहिँ अब जात्रा हो होइन। यो देशै चाहिँ पहिला चाहिँ यो ठाउँमा होइन, यहाँ कुदेश भन्ने चाहिँ तल छ, त्यहाँबाट यहाँ बसाइँ सरेको हो। यो मेन त रुद्रायणी भयो होइन। यहाँ चाहिँ अब गणेशको पनि पूजा हुन्छ, कुमारी भैरव सबैको हुन्छ।
हजुर, 7 दिनसम्म कन्या केटाहरूको पनि पूजा गरिन्छ।
त्यही त्यो अब कुमार केटाहरूले चाहिँ पूजा चाहिँ त्यहाँ सिकाल चौरमा चाहिँ लानुपर्छ।
यो राङ्गो काट्ने 4 दिन अगाडि चाहिँ अब उनीहरू चाहिँ 4 जना दुईवटा गुठी, जम्मा चाहिँ 3वटा गुठी छ, तह गुठी र सला गुठी, झौ गुठी। तह गुठी र झौ गुठीमा चाहिँ 4-4 जना कुमार केटा बिहा नगरेको एकदम चोखो, त्यो पनि त्यो चोखो हो। तिनीहरूले पूजा चाहिँ त्यहाँ लाउनुपर्छ। यो पूजा किन लगाएको भनेदेखि चाहिँ पहिला हाम्रो चाहिँ खोकना गाउँ चाहिँ तलकुटेसमा भयो होइन, त्यहाँ चाहिँ हामी चाहिँ बस्न नसकेर अब ऊ बेला देउतासँग चाहिँ कुरा गर्ने चाहिँ सक्ने बेला चाहिँ पहिला राङ्गो काट्ने चाहिँ त्यो सेकेल चौरमै चाहिँ काट्थ्यो अरे होइन। अनि चाहिँ पछि हामी त्यहाँ चाहिँ बस्न नसकेर यता सरेको बेला अब हामी चाहिँ त्यहाँसम्म चाहिँ राङ्गो ल्याउँदैन, हामी चाहिँ चोखो चाहिँ कुमार केटाहरूबाट यहाँ पूजा चाहिँ चलाउँछौँ भनेर चाहिँ त्यो चाहिँ अब देउतासँग कुरा गरेर अनि त्यसरी चाहिँ चलेको चाहिँ किंवदन्ती छ है। बिहा नगरेसम्म हुन्छ, 12 वर्षसम्म चाहिँ पूजा चाहिँ त्यहाँ चाहिँ पूजा गर्ने चाहिँ गएको चाहिँ थाहा छ। 12 वर्ष, एकैजनाले 12 वर्ष। म पनि त्यसमा, म पनि चाहिँ 2 वर्ष म पनि चाहिँ त्यसमा चाहिँ सम्मिलित भएकोले थाहा छ। यो यहाँको चाहिँ अब त्यहाँ ढोकबाहिर काट्ने चाहिँ राङ्गोको चाहिँ रगत चाहिँ त्यहाँ पुर्याउँछ, त्यो पनि विधिवत रूपमा अब त्यो तान्त्रिक शास्त्र अनुसार भन्नुपर्छ है। त्यो अब त्यो सबै कुरा त भन्न मिल्दैन। त्यहाँ चाहिँ त्यहाँ अब खोलानिर चाहिँ नुहाउनेसम्म चाहिँ कसैलाई देखाउनु हुँदैन। त्यहाँ उनीहरूको चाहिँ त्यहाँ चाहिँ एउटा चिबा भन्ने चाहिँ छ होइन, त्यहाँ उनीहरूको छुट्टै चाहिँ त्यो 8जना कुमार केटाको चाहिँ छुट्टै चाहिँ त्यहाँ चाहिँ काम छ। त्यो यो यो भनेर चाहिँ भन्नु हुँदैन। अब म पनि चाहिँ त्यसमा भएकोले चाहिँ यो यो गर्छु भने मलाई त थाहा छ, त्यो भन्नु हुने गोप्य हुन्छ। अनि त्यहाँबाट चाहिँ तल एउटा चाहिँ अब ठुलो भन्छ हाम्रो होइन, यो खोकना चाहिँ 4वटा चाहिँ अब भगवान्ले चाहिँ घेरेको गाउँ हो यो। तल हुँदाखेरि चाहिँ त्यस्तो होइन, यहाँ हुँदाखेरि अलिकति चाहिँ हामी चाहिँ एउटा बार चाहिँ छुट भएको चाहिँ देखिन्छ। त्यो अनि त्यहाँको चाहिँ तलको चाहिँ ठुलो बार चाहिँ अब एउटा औषध जस्तो चाहिँ त्यो ल्याएर चाहिँ ऊ गर्नुपर्छ। अनि त्यति अब नुहाएर अब घरमा आएर त्यहाँ या घरमा चाहिँ थकाली जेठाकाली कहाँ चाहिँ पूजा बनाएर अनि चाहिँ त्यहाँ चाहिँ सिकाल चौरमा लाने। अनि राङ्गो चाहिँ काटिरहेको हुन्छ, त्यसको रगत चाहिँ एउटा चाहिँ भाँडो हुन्छ, पाचा भन्छ, त्यसमा राखेर उता सिकाल चौर चाहिँ पुर्याउने। खै अहिलेसम्म चाहिँ मानेको चाहिँ थाहा भएन है, थाहा भएन। जमरा चाहिँ अहिलेसम्म राख्दैन होला। यहाँ खोकनाबाट चाहिँ बाहिर बसेको मान्छेले पनि जमरा राख्दैन होला है।